हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल भदौ महिनाको 4 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। सोमबारको दिनमा नाग पञ्चमी विशेष पर्व परेको छ। यसपालि भदौ महिना पाँचौं महिना, शिवजीको महिना, भदौ महिना पाँचौं महिना, पञ्चमी तिथि पाँचौं तिथि, नाग पूजा र सोमबार, विशेष गरेर शिवजीको प्रिय बार सोमबार नै शिवजीका गहना स्वरूप भएका नागको पूजा गर्ने दिन यो विशेष पर्व हो। विशेष विशेष ढङ्गमा तपाईले तपाईको जन्मकालिक समयका आधारमा कुनै दोषहरू, नाग दोषहरू रहेका छन् भने पनि यो दिन, आजको दिनमा पूजा पाठ व्रत बस्नाले राम्रो हुन्छ। हामीले यसका बारेमा एउटा अलग भिडियो बनाएर राखेका छौँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा, तपाईले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। श्रावण शुक्ल पञ्चमी तिथि, नेपाल सम्बत 1143 गुलाथ्व पञ्चमी, चित्रा नक्षत्र, पव करण, शुभ योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। र हामीले बरोबर भन्ने गरेको कुरा के हो भने जन्मकालिक नाम, नारायणको नाम र बोलाउने नामको राशि चाहिँ एउटै होस्, अक्षरै एउटै होस् भनेका होइनौँ हामीले, राशि चाहिँ कमसेकम एउटै होस्। किनभने ग्रहले दिने किरण राशिका आधारमा दिन्छन्, भगवानले दिने आशीर्वाद तपाईको जन्मकालिक समयका आधारमा भगवानले चिन्नुहुन्छ र समाजले दिने कामना चाहिँ तपाईको बोलाउने नामका आधारमा जन्मदिनको शुभकामना अथवा बधाई छ, म्यारेज एनिभर्सरीको शुभकामना हुन्छ नि, अथवा त्योभन्दा पछि गएर श्रद्धाञ्जली पनि त्यही नाममा दिइन्छ। पिण्ड लडाउन पनि त्यही राशिबाट पिण्ड लडाउँछौँ श्राद्धादि कर्म गर्दाखेरि पनि। त्यसो भएका कारणले गर्दा इहलोक परलोक दुईटैका लागि सही हुने बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै होस्। त्यो एउटा राशिमा जम्मा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षरबाट तपाईले छान्न सक्नुहुन्छ आफूलाई राम्रो लागेका नामहरू। ती नामहरू मध्येबाट जुन नाम राख्न मन लाग्छ त्यही नाम राख्न सक्नुहुन्छ। 9वटा अक्षरमा पनि कान्दानी हुन्छ, रस्व हुन्छ, दीर्घ हुन्छ, त्यसमा धेरै धेरै पचासौं सयौं नामहरू निकाल्न सक्नुहुन्छ। त्यसरी बोलाउने नाम र राशिको नाम एउटै राशिबाट पर्दियोस् वा चिनाको नाम एउटै राशिबाट पर्दियोस्। राशिफल हेर्दाखेरि पनि कुन नामबाट हेर्ने, व्यापार गर्दा कुन नामबाट हेर्ने, व्यापारेषु तथा कन्येषु नाम राशि प्रधानतः भन्छ। व्यापार गर्दाखेरि केटी हेर्दा केटा हेर्दा नाम राशिबाट हेर्नु भन्छ। व्रत बस्दाखेरि, मन्दिर जाँदाखेरि, पूजापाठ गर्दाखेरि चिनाको नामबाट हेर्नु भन्छ। यी सबै कुराको दुविधामा नपर्नका लागि कमसेकम राशि चाहिँ एउटै पर्दियोस्, हाम्रो मूल मनसाय यो रहेको छ। र हामीले पछिल्लो समयमा यो चाहिँ कुरा निशुल्क रूपमा भन्ने प्रण गरेका छौँ। हामीलाई वाट्सएपमा, भाइबरमा तपाईँले जन्मकालिक समयका आधारमा जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाउनु भयो भने हामी के नाम के राशि आउँछ लेखेर बोलेर पठाउँछौँ। किनभने एउटा भिडियो क्लिप, एउटा छोटो भोइस मेसेज, एउटा फोटो पठाउनु पर्ने भएका कारणले गर्दा तपाईँले हामीलाई यी कुरा सोध्नका लागि वाट्सएपमै, भाइबरमै सम्झाउनु पर्छ। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ मंगल दशा रहने भएका कारणले गर्दा युद्ध प्रिय, साहसी, आँट गर्ने किसिमका, मेडिकल ट्रमोलोजी चिकित्सा क्षेत्रमा मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो हुन्छ। र सँगसँगै जीवनमा सफलता हासिल गरून्, आउने वर्ष राम्रो होस्, ग्रह शान्ति होस् भन्नका लागि हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनुपर्छ। कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा, यी सबै तिथिका आधारमा हामी भगवानका जन्मदिन मनाउँछौँ। त्यही कारणले गर्दा हामीले तिथिका आधारमा यसो भगवानको पूजा पाठ मन्त्र कमसेकम तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने मन्त्र श्रवण मात्रै पनि गर्न सक्नुहुन्छ। र यो मन्त्र सुन्ने प्रक्रिया के हो, जन्मोत्सवमा के हो भनेर हामीलाई सोध्नुभयो भने हामी तपाईलाई निशुल्क रूपमा यस्तो यस्तो प्रक्रिया हो भनेर पठाउँछौँ। तपाईले मन्त्र सुन्न सक्नुहुन्छ, वर्षभरि तपाईको राम्रो हुन्छ। यो कुराकानी राख्यौँ हो। तपाई पूजा गर्न सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ, हनुमान मन्दिर जान सक्नुहुन्छ, बाँदरलाई खानेकुरा खुवाउन सक्नुहुन्छ, धेरै राम्रो। तर त्यो सबै गर्न सम्भव छैन भने तपाईँ टाढै बसेर पनि मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँकै नाममा उच्चारण गरेको, तपाईँकै नाम गोत्र थर बोलेर अनि मन्त्र पढेर तपाईलाई पठाउँछौँ हामी र त्यो श्रवण गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला, बाध्यताले अल्मल्याउन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि दम्पतिबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ भने व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा होला। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। परिवारजनबाट टाढिनु पर्ला।
कन्या राशि,
कन्या राशिका लागि हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अल्मलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ। हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा रहनुभएका साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073 यही नम्बरमा। र यही नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। टेलिफोन हामी आफै गर्छौं, तपाईले म्यासेज पठाएर पालो लिनुहोला। भोलि पर्सि निकोर्सीसम्ममा हामी रिप्लाई गर्नेछौं।
तुला राशि,
तुला राशिका लागि कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन् भने व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारीमा सावधानी अपनाउनुहोला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला।
मकर राशि,
मकर राशिका लागि लाभ हुने सन्दर्भमा केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। सामाजिक प्रतिष्ठा पाइने, भोग विलासमा मन रमाउने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। बचत हुने प्रबल सम्भावना छ भने नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा सहयोगीले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रह योग छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। केही धन र बहुमूल्य धातु संग्रह हुन सक्छ। मान सम्मान पाउनुका साथै प्रशस्तै आम्दानी बढ्नेछ भने परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 4 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:31 देखि बिहान 7:01 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय चाहिँ बिहान 9:53 देखि बिहान 10:31 सम्म रहन्छ। यो समय चन्द्रहोरा शुभ बेलाको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। कहिलेकाहीँ यहाँ शुभ समयसँग जोडिएर साथीहरूमा दुविधा रहन्छ। नाग पञ्चमीको नाग पूजा गर्नका लागि दिइएको समय अलग कुराकानी हुन्छ भने अन्य कामका लागि दिइएको शुभ समय अलग कुराकानी हुन्छ। श्राद्धका लागि दिइएको शुभ समय अर्कै कुराकानी हुन्छ भने तपाईको हवन आदि गर्नका लागि दिइएको शुभ समय अर्कै कुराकानी हुन्छ। यसलाई काम परक होइन, असारको मध्यमा धान रोप्न राम्रो हुन्छ भन्दैमा माघको मध्य दिनमा धान रोप्नु राम्रो हुन्छ भन्ने बुझेको होइन, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यसो भएका कारणले गर्दा कामका आधारमा शुभ र अशुभ हुन्छन्। समग्रतामा यी यी समयहरू राम्रा हुन्छन् भनेर हामीले दैनिक शुभ समय दिएका हौँ। तर नाग पञ्चमीको विशेष पर्वको दिनमा विशेष पूजा पाठ गर्नका लागि हामीले विशेष समय छुट्याएर राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:15 देखि बिहान 8:53 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ राहुकालमा मात्र। पूर्वमा र पश्चिममा केही घटाउनु र केही जोड्नुपर्छ, तर विशेष राम्रा समयहरू हामीले जोड घटाउ गरिवरिराखेका छौँ नेपालभित्रका लागि। तपाईँ टाढा हुनुहुन्छ वा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुको सल्लाह लिएर गर्नुभयो भने जीवनमा पछि पर्नु पर्दैन। तपाईँको स्थानमा सूर्योदय, सूर्यास्त, समय अन्तर, तपाईँका लागि त्यो काम फावेको छ कि छैन, यो समयमा त्यो काम गर्न राम्रो भएको छ कि छैन, यी सबै कुराहरू केलाएर हेरेर विचार गर्नुभयो भने जीवनमा सफलता मात्रै हासिल हुन्छ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताउँछ भने यात्रामा हुने शूल दोष, दुर्घटना दोषबाट कम गर्छ वा दिमागले सही निर्णय गर्छ यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ आजको लागि। र केही बेर त्यो दिशापट्टि जानु, तपाईँले पूजा गर्ने किसिमको चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु, अनि यात्रामा जानु। अनि सँगसँगै तपाईँ विशेष काममा निस्कँदै हुनुहुन्छ भने केही न केही खानेकुरा बोकेर जानुहोला। यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्।
साइत जुरेका राम्रा कामहरूमा आजका लागि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजका लागि राम्रो साइत जुरेको छ। यी पनि काम हुन्। यी कामले नकाम नगरून्, अर्कातिर नपुलोस्, नचाहिने ठाउँमा नकाटोस् भन्नका लागि साइत हेरेर गर्नुभयो भने दुर्घटना हुँदैन। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा, विवाहमा भकुट मिलान, भकुट विचार किन गरिन्छ, आर्थिक स्थिति समस्यामा समाधानको बाटो के हो, यो कुराकानी जोड्दैछौँ। भकुट मिलेन भने दारिद्र्यता आउँछ भनेर बताइन्छ, गरिबी आउँछ भन्छ। र विशेष गरेर मूलतः भकुट हेर्नु भनेकै आर्थिक प्रसङ्गको कुराकानी हो। अब श्रीमान र श्रीमतीको कुण्डलीमा यो भकुट भन्ने विषयमा 7 अङ्क आउनु पर्नेमा कति आयो, थोरै आयो, धेरै थोरै आयो भने, शून्य आयो भने धेरै विचार गर्नुपर्छ विवाह गर्नका लागि। र यसले दाम्पत्य जीवनमा ठुलो टकराव ल्याउन सक्छ वा आर्थिक प्रसङ्गमा ठुलो टकराव ल्याउन सक्छ। र आर्थिक प्रसङ्गकै आधारमा कुरा के हुन्छ भने श्रीमान एक ठाउँमा काहीँ गएर कमाउनुहुन्छ, श्रीमतीले त्यो पैसा झुवामै पारिदिनुहुन्छ, लाख लाख करोड करोड घर जग्गा सबै झुवामै बनाइदिनुहुन्छ। अथवा श्रीमती काहीँ गएर केही काम गर्नुहुन्छ, श्रीमानले जुवा खेलेर सक्दिनुहुन्छ। र यस किसिमको स्थिति आउन सक्छ भकुट मिलेन भने। र एउटाले कमाउँछ अर्कोले खर्च गर्छ भनेपछि त्यहाँनिर आर्थिक स्थितिका आधारमा यति धेरै झगडा हुन्छ, अरू सब कुरा ठिक भए पनि आर्थिक प्रसङ्ग नमिलेका कारणले गर्दा दाम्पत्य जीवन तहस नहस हुन सक्छ, बिग्रन सक्छ। यस अर्थमा यो भकुट मात्रै विचार गरेर पनि अन्य सबै कुरा मिले पनि विवाह नगर्ने प्रचलन रहन्छ, विशेषतः मारवाडी समुदायमा। भकुट मात्रै लाग्यो भने पनि विवाह गरिँदैन, किनभने त्यहाँ विशेष गरेर आर्थिक प्रसङ्गलाई बढी महत्त्वका साथमा लिइन्छ। हिसाब किताब चुस्त दुरुस्त रहनु पर्ने हुन्छ, त्यो मिलेन भने विवाह गरिँदैन। त्यस्तै अरू व्यक्तिले पनि अर्थका प्रसङ्गमा, रुपैयाँ पैसाका प्रसङ्गमा, प्रपर्टी चुक्ता पुँजीका प्रसङ्गमा यदि तपाईँको दाम्पत्य जीवनमा टकराव आउँदैछ भने विचार गर्नुहोस्, त्यहाँ भकुट मिलिरहेको छैन, बिग्रिरहेको छ। यस अर्थमा श्रीमान श्रीमतीको चिना हेराएर अर्थ प्रसङ्गको आयको व्ययको कुराकानी विचार गरेर त्यसमा के के उपचार गर्न सकिन्छ योग्य ज्योतिषीलाई देखाउन सक्नुहुन्छ दाम्पत्य जीवनमा समस्या आउँदैछ भने। र बेलैमा श्रीमानले श्रीमतीको पैसा, श्रीमतीले श्रीमानको पैसा चलाउने, विचलन गर्ने, हिसाब नराख्ने, नसुनाउने गर्नुभयो भने बेलैमा सावधान रहनुहोला। यसले जीवनमा, दाम्पत्य जीवनमा ठुलो दोष गर्न सक्छ, विचार गर्नुहोला। यो एउटा कुरा। अर्को कुरा, लक्ष्मी माता, कुबेर भगवान, यो रुपैयाँ पैसा अर्थ सञ्चित योसँग जोडिएर भगवानको उपचार गर्ने, पूजा गर्ने, पाठ गर्ने भएन भने योग्य ज्योतिषीलाई देखाएर अर्को ठुलो अनुष्ठानहरू, पूजापाठहरू लगाउने। तर आर्थिक प्रसङ्गमा व्यक्तिपरक आफ्नो आफ्नो इन्डिभिजुअल आर्थिक अवस्था राखिदिनु भयो भने पनि यसबाट जोगिन सक्नुहुन्छ। यो प्रसङ्गबाट विवाह बिग्रिनेको कुराबाट जोगिन सक्नुहुन्छ। हामीले आजको विशेष कुरा यो राख्यौँ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। यदि हाम्रो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।